Yes, alright guys, so hello guys, good morning, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज हामी फेरि नेक्स्ट डेमा आएर भेट भइसकेका छौँ। आज चाहिँ जेठ 11 गते अनि अहिले पनि हामी तपाईँलाई यो फ्याक्ट्रीमै छौँ होइन, हाम्रो माल अनलोड भइसकेको छैन अनि बसिरहेछौँ। अनि हिजो राति यही कम्पनीको अर्को गाडी आएछ, कार्टुन नै लिएर राति कति 2 बजीतिर आएको थियो अरे। अनि हामी त सुतिसकेको थियौँ, अहिले बिहानै गयो क्या, ऊ माल झार्न गइसक्यो भित्र, हाम्रो अहिले पालै आएको छैन। भनेपछि हाम्रो त्यो ज्यादा भएको कार्टुन रहेछ भनेपछि होइन, दुईवटा कार्टुन हालेको छ, एउटा गोर्खा र एउटा कार्ल्सबर्गको कार्टुन छ, दुईवटा मिसाएर। अब कति दिन वेट गर्ने थाहा छैन यार, 4-5 दिन पनि लाग्न सक्छ अरे, हप्ता दिन पनि लाग्न सक्छ अरे, आजै पनि हुनसक्छ अरे क्या, अनि टुङ्गै छैन। अनि त्यही भएर के गर्ने, बस्यो खायो बस्यो होइन, यत्तिकै काम छैन कि। अनि जस बिहानै उठ्यो, फ्रेसर्स भएँ, नुहाएँ है, नुहाइधुवाइ गरेँ। अनि राजन पनि नुहाउन गइसकेछ, नुहाउन मानेकै थिएन, जबरजस्ती मैले पठाएको, जा जा जा, ऊ बेलुका नुहाउँछु भन्थ्यो। अनि हिजो बेलुका त नुहाएको थियो, अनि आज फेरि नुहा भने, अनि अहिले नुहाउन गइरहेछ। अनि हामी चाहिँ मोबाइल चार्ज गर्दै बसेको छौँ। अनि यहाँ मैले पूजा गरिसकेको छु विश्वकर्मा बाबाको, सबैले ढोकिदिनु होला। बाबाले हामी सबैको चाहिँ यात्रा, यो यात्रालाई सफल पार्नुहोस् कामना। अनि अहिले चाहिँ अब धेरै ट्रकहरू आइसकेको छ है। आज मौसम पनि पहाडीतिर कस्तो तुवालो लागेको छ, हप्प टाइपको छ। उतापट्टि हेर्न सक्नुहुन्छ, हिजो त खुल्ला थियो, आज अलिकति तुवालो तुवालो टाइपको छ। हामी बाहिर पनि हल्का हेरिहालौँ है त। आज छोरो तौलीमा बसिरहेछ, तौलीमा। सो हेर्न सक्नुहुन्छ होइन, टन्नै ट्रकहरू आएर बसेको छ। अघि त अझ धेरै थियो, कति लगभग 7-8वटा ट्रक त भित्र छिर्यो अघि, बिहानै आएको थियो कतै, कोही राति छिरिसक्यो। त्यो कम्पनीमा चाहिने ट्रक भयो भने चाहिँ रातारातै एकैछिनमा भइहाल्दो रहेछ, नचाहिने भयो भने त्यही हामी जस्तो परेको परै हुन्छ। ए यति ट्रकहरू छ। यो ट्रक पनि हिजोदेखि बसेको हो, हामी आएदेखि नै छ। अझै एकजना अङ्कल हुनुहुन्छ, त्यो अङ्कल पनि खोइ कहिलेदेखि सँगै देखिरहेको छु। सो आज हाम्रो पहाडको सिन पनि यस्तो छ है, नजारा तपाईँलाई तुवालो लागेको छ। हिजो त पुरा क्लियर थियो नि त पानी परेर, अहिले त पुरै तुवालो छ, कस्तो थोरै थोरै देखिरहेको होला होइन गाइस। ल यस्तै छ, गर्मी चटक्क परेको छ है। तपाईँलाई हाम्रो गाउँभन्दा यता गर्मी बढी लाग्दो रहेछ, गर्मी चाहिँ अथाह छ। अब त्यही आउँछ भाइ, आएपछि अनि फेरि अर्को पनि कम्पनी गाडी आउँदैछ अरे, उसलाई पनि खाना बनाउनुपर्छ। अनि अब आज के खाने भनेर सल्लाह गरेको, त्यही अब सोयाबिन आलुको झोल अनि भात खानुपर्ने हुन्छ, बनाउने प्लान गर्दैछौँ, त्यही बनाएर चट्ट खानुपर्ने हुन्छ। यहाँनिर हामी बसेर अब हाम्रो सुरु गर्छौँ किचन कुकिङ कार्यक्रम। ल आजको दिन पनि यस्तै अल्छी तरिकाले सुरु भइरहेछ है, के हुन्छ होप कि आजै खाली होस् र जान पाइयोस्। फेरि त बुवाले फोन गरेको गरै हुनुहुन्छ, छिटो आइज गाडीमा जानुपर्छ भनेर। अब के हुन्छ हेरौँ है त। हिजो अनि फेरि म यता थिएँ नि त, अनि एक्कासी उहाँ बुवाहरू प्लान गरेर चाहिँ गाडी पूजा गर्न लानुभएको रहेछ सखडा, अनि म चाहिँ मिस भएँ। तर पनि जस खुसी लाग्यो, धेरै दिन थियो बुवाको रहर, पुरानो गाडी हुँदैदेखि पुरा पूजा गर्ने गर्ने रहर थियो, पूजा पनि गर्न सक्नुभएको थिएन। सो योपल्ट चाहिँ लग्नुभयो, त्यही म चाहिँ मिस भएँ। तर मलाई चाहिँ यता धरान लाने सोच छ हाम्रो गाडी होइन पूजा गर्नलाई। सो एकचोटि हामी धरान पनि जान्छौँ पूजा गर्नलाई विश्वकर्मा मन्दिरमा। अनि त्यही हो, बुवा चाहिँ हिजो गएर आउनुभयो, म चाहिँ मिस भएँ, जान सकिनँ। बस्नु, तपाईँको पनि भिडियो आउँछ।
खाली गर्नु।
लेसिल तुम्हारा लेसिल यो रहेछ त मसला कुट्ने, यसको ऊ छैन हान्ने कहाँ?
कामै खोज्नु
ए यहाँ छ त मसला, यसैबाटै कुट्नु नि, मलाई त्यो गर्नु कुट्दिहाल्छ ड्याङ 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 ड्याङ।
के हो सुप गर्न थाल्यो।
अनि त्यसो खाएर लागिसक्यो भने
के पक्यो
तरकारी
होटलमा नखाने त
अनि यो पनि त होटलै त हो नि, होटलमा पनि यसरी नै पाक्छ, होटलमा पनि यसरी नै पाक्दैन
यसरी त टिप्नु के अरे कहाँ
होटेलभन्दा मिठो मिठो
कि कसरी पाक्छ होटलमा?
खै त कुखुरा ल्याएको
कुखुरा।
धेरै कुखुरो खानु हुँदैन अहिलेको चाइनिज कुखुरो, फेरि अर्को कुखुरो उठ्दैन। त्यो कुखुरो खाँदा आफ्नै जिउ उठाउनु सक्दैन, अनि हाम्रो उठेन भने त बिजोग भएन।
अहिलेको अहिले त घाँस सुकेछ कसको घाँस सुकेछ त्यो
तपाईँ कुन गाडी?
कहाँ पकाउँछ
यो त हिजो अस्तिदेखि छ होइन?
अस्तिबाट।
के छ तपाईँको?
भुस हो,
भुसलाई पनि रोक्छ यार।
पालो भाइ पालो हुन्छ।
ट्र्याक्टर खोइ ट्र्याक्टर।
हाम्रो त यार के भएको है, घुम्न आएको लिइराख भने जस्तो भयो।
कहाँबाट विराटनगरबाट आएको?
हो।
अर्को पनि एउटा आएको रहेछ कार्टुन
मिलन चोकमा यही कम्पनी गाडी होइन फालेको भरतपुर।
अँ अँ
हालेको।
अँ
ए के अरे उताबाट साइडबाट के भयो खास गाडी?
ए त्यो किनपिन ढक भएर भाँचियो नि।
झन्डै पोलमा ठोकेर झन्डै घरतिर गएन है।
छैन।
अब त लाँदैन,
कार्टुनै छ
के भयो
लाँदैन त गाडी। अब
अब? के झोला हालिदिउँ है?
कबाडीमा बेच्दिनु, बेच्न बेच्दिँदा
ढुङ्गा लाग्यो यार, यो पनि पुरै पातलो भइसक्यो।
एक नम्बर छे।
ए ए ए आउट हुनुभन्दा अगाडि ए
ए ए ए त्यही एउटा भिडियो सेभ गर्यो अनि आफूले खेलाउँदाखेरि त्यसैको म्युजिक हालिदियो। अनि म्युजिक कहाँ बनाएर आफूले सकिन्छ। मैले म्युजिकसम्म बनाएँ यार आफैले त्यसरी पुरै, तर बडा झ्याउ यार त्यो, एक दिनै खाइदिन्छ, एक दिनै लाग्छ।
ए
अब प्रत्येक आफ्नो खोज्नु पर्यो, एउटा एउटा खोज हाल म्युजिक बना, त्यो कम्प्लिट बनाउनु त धेरै झ्याउ हो नि।
ए
तर एकचोटि बनिसकेपछि त आफ्नो भइहाल्यो, जति हाल्दा पनि दिनमा पनि 10-12 सेकेन्डसम्म चाहिँ कपिराइट नलाग्ने रहेछ कुनै पनि म्युजिक। 10 मिनटदेखि तलै गऱ्यो भने नि राम्रो गीतै पनि हालिदियो भने लाग्दैन कपिराइट।
कहिले बुझिस् यो कुरा?
मैले रिसर्च गर्दै गएँ, यत्रो वर्ष म भिडियो बनाएको यार, अनि थाहा हुन्छ नि त। अहिले म ब्याकग्राउन्ड म्युजिकै हाल्दिनँ, त्यही भएर जति पनि पहिला पहिला भिडियो बनाउँदा ब्याकग्राउन्ड म्युजिक हाल्थेँ नि, सबमा कपिराइट, सबमा कपिराइट। अहिले पनि कपिराइट लागिरहेछ, आएको आइगर्छ। 10 दिन 15 दिनमा एउटा लागिहाल्छ पुरानोहरूमा क्या। अब त्यसलाई के गर्नु, के गर्न मिल्दैन। अनि त्यही भएर अब अहिले जति पनि म बनाइरहेको छु नि, लगभग यो गोप्रो लिएदेखि मैले ब्याकग्राउन्ड म्युजिकै हाल्न छोडिदिएँ। अब दुई चारजनाले भन्छन् ब्याकग्राउन्ड म्युजिक हाल्नु न राम्रो सुनिन्छ, अनि कपिराइट लागेर सबै रेभिन्यूले तानिदिँदा चाहिँ कस्तो हुन्छ। अनि त्यही भएर होस् हाल्नै छोडिदिएँ। पछि आफ्नो म्युजिक भिडियो बनायो भने चाहिँ हाल्नुलाई एउटा म्युजिक त बनाउँछु म पछि आफ्नो उसको लागि ब्याकग्राउन्डमा हाल्न अलि पछि।
कार्टुनको गाडी 9687।
हजुर,
होला,
96
अर्कोलाई बोलायो।
ए हाम्रो होइन,
ए 9686 होइन?
हजुर
ल कार्टुन गाडी बोलाउनु हो।
ल अब खाएर पाकिसक्यो
आएर पठाइहाल्नुहोस् भन्नुभयो।
हो।
यस्तो त अब तनाव हुन्छ फेरि है।
एउटै कम्पनीको होइन,
के गर्ने,
9686 होइन?
झर्नु झर्छ
9686 नै हो,
हो 9686 कार्टुनको गाडी।
यही हो। म त सोचेँ मलाई बोलाउँदैन, मलाई बोलाउँदैन भनेर सोचिरहेको थिएँ, अनि बिन्दास पकाइदिइरह्यो।
हजुर के गर्छ नि अब 9686।
10 मिनट टाइम लाग्छ अब।
खाना खाएर जाने कि खानु पऱ्यो, पाक्दैछ, टाइम त लाग्छ।
पाकिसक्यो यो, अब उम्रिने त हो।
भात भइसकेको छ।
10 मिनट
ल म भनिदिन्छु खाना खाएर आउनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ भनेर।
पाकिसकेको छ, खाँदैछ भन्नु नि।
ल गाइस पालो आए जस्तो छ, अब फेरि ढिलो गर्नु त रोक्दैन नि होइन।
रोक्दैन नि किन
ल पालो आए जस्तो छ, अब खाना खाँदा खाँदै बोलाइसक्यो, अब हामी जानुपर्छ। जस आज हामी यहाँबाट मुक्ति हुने भयौँ, खुसी हो कुरा चाहिँ 3 दिनमा।
3 दिनको पालोमा
अब यसले जीवनभर कुरा गर्ने भयो, त्यो ओम प्रकाशलाई लगेको थिएँ, पनौती साले 3 दिन बसाइदियो।
अब। हे हरि राम कृष्ण जगन्नाथ। त्यत्रो दाइलाई बोलाइदिनु मेरो छोरालाई दाइ खाना खानु आउनु, भात एउटा थाल बोक्दै आउनु भन्नु।
साथीहरू खाना खाने बेलामा एक्कासी हाम्रो पालो आयो है, अनि हामी जाँदैछौँ। अर्को गाडी पनि आएको थियो कम्पनीको, त्यो दाइलाई चाहिँ हामीले खानासाना दिएर हामीले उहाँलाई चाहिँ पठाइदियौँ। उहाँको अहिले पालो आएको छैन। अनि हाम्रो खाना चाहिँ यहीँ छ, अब भित्र छिराएर काटासाटा गरेपछि अनि खाने भनेर चाहिँ खानासाना राख्यो अरे। हामी जाँदैछौँ है अब कम्पनीभित्र। सायद भिडियो गर्न मिल्दैन, उसले पनि भिडियो गर्न मिल्दैन भनिरहेको छ। अब मिलेछ भने बनाउला अलिअलि होइन। ल एकछिन भेट्नुपर्छ। अब चाहिँ जस आज हामी यहाँबाट निस्किन पाउने भयो, खुसी लागिरहेको छ एकदमै। गाइस खुसी भएर गएको है, 96 86को पालो आयो भनेर 96 87 पो रहेछ त हाम्रो त्यो कम्पनीको अर्को गाडी। कसम यस्तो मुडा भयो क्या, खुसी भएर त्यहाँ अब भित्र गएको एन्ट्री गराउन 87 हो भन्छ, होइन भनेको त हाम्रो जोडा गाडी गएछ। ल राम्रै भयो तपाईँलाई, यही हालिदिउँ नि। साला हामी त हेरेको हेरै भयो यार, हामी त हेरेको हेरै। उर्लिनु पर्छ पर्दैन?
अब हामी दुखी छौँ अहिले। भर्खरै हामीलाई कम्पनीबाट ल अब तपाईँहरू गाडी खाली हुन्छ भनेर बोलायो, तर हामी जब गेटमा पुग्यौँ त्यहाँको सेक्रेटरीले तपाईँ गाडी नम्बर कति हो, हाम्रो कम्पनीको दुईवटा गाडी नम्बर तलमाथि छ क्या, 86 र 87 जोडा गाडी छ।
जोडा जोडा
अनि तपाईँको गाडी 87 बोलाउनु पर्नेमा मलाई भन्दैछ क्या, 86लाई आउनु भनेर सुनेछ सेक्रेटरीले। त्यहाँ गएको त हामीले 87लाई बोकाएको, तपाईँ गाडीलाई होइन भनेर। अनि हामी फेरि फर्केर आएर खाना खाँदैछौँ हजुर। अब ब्याड लकै भन्नु पऱ्यो, के भन्नु।
मोडा भइरहेछ। ओ ह्याप्पेन आएको थियो त यार,
ए हो, किन मैले घरबाटै जानेर हाफ प्यान्ट नलाइआएको भने मेरो छेपारी तातिन्छ क्या, यस्तो छेपारी छ नि पुरा तात्छ, एउटा तातो एउटा चिसो रहन्छ, एउटा तातो रहन्छ है।
किन? ल खानासाना खाइयो
जिउै अल्ट्रासाउन्ड त्यो कोरोनाको उयो लगाएर हो क्या, भ्याक्सिन लगाएर त्यस्तो भएको मेरो जिउ।
त, जसले पनि लानु, हामीले पनि लानु।
यतापट्टि पसिना निस्किन्छ, यतापट्टि हातमा पसिना, यतापट्टि हातमा टन्नै पसिना आउँछ, यतापट्टि हातमा कहिले आउँदैन। अहिले कोऱ्यो भने नि सेतो निस्किन्छ होला, यी हो सेतो सेतो निस्किन्छ, यसमा नि कोऱ्यो भने सेतो निस्किन्छ। यस्तो छ क्या हाम्रो, सुक्खा छ क्या यतापट्टि हात।
भातै रुचेन यार,
यस्तै हो जिन्दगी, यही हो हाम्रो
मरेर खाइयो यार भात।
जिन्दगीमा। अब सुख दुःख सँगै आउने हो, दुःख पर्दा आत्तिनु भएन, सुख हुँदा मात्तिनु भएन, ब्यालेन्स गरेर चल्नु पर्छ।
जोडा गाडीको ड्राइभरलाई त घिउ भयो है, चट्टा नदिएको पाकेको भात सिउने खाली, अब लोड पनि भइहाल्छ होइन अर्को माल।
पाकेको भात सिँगे खाली। अरू बेला साथीहरूले बसिरहेको थियो, आज म बसेको, त्यही हो, पालो पालो आउँछ कहिले कहिले।
ल त साथीहरू यस्तो पो छ त है हाम्रो। अब खाली हुँदैन, हाम्रो पछाडि आउनेहरू सब गइसके, अनि हामी चाहिँ हेरेको हेरे, हामी त हेरेको हेरे भइरहेछ। सो अब हामी के गर्नु, अब कहाँ बस्नु है, ठाउँ पनि छैन। यस्तै गाडीकै तल आफ्नै आरामले बसेका छौँ हाम्रै ट्रक तल, ट्रकको तल चाहिँ यस्तो हुन्छ है, यो दुईटा एयर ट्याङ्क हो, यसैमा हावा भरेर चाहिँ अनि कुदाउनु पर्छ। अनि ब्रेक लाग्छ। ऊ हाम्रो चक्काहरू यहाँ छन्, हाम्रो गाडी हेर्न सक्नुहुन्छ यस्तो छ, ढ्यान ढ्यान ढ्यान। पछाडिको चक्का ऊ पर छ, त्यसै तल हामी सुतेका छौँ।
प्रदेश भन्ने एउटा संस्था हो। यो त मुद्दाको प्रवचन राख्नु पर्ने ठाउँमा
उता ट्रकै ट्रक छन्, यता पनि ट्रकै ट्रक छ, टन्नै गाडीहरू छन्। यस्तै छ है साथीहरू, आराम गर्दै सुतिरहेछौँ। यसो आँखा लाग्न खोज्यो, गाडीहरूको घुइँ घुइँ गर्दै आउँछ, अनि के सुत्नु, अनि हामी त हेरेको हेरै हो फेरि।
यो त डेन्जर ब्रो, यो रहेछ जिमर रहेछ नि त,
यो खालि जिम हाउसमा गएर झाडु मार्ने के गर्ने गर्छ नि।
पुछालो स्टाइल गराउँछ क्या त्यसले, स्टाइल गर्छ अनि त्यसलाई म सक्छु कि सक्दिनँ भनेर जिस्काउन जान्छ, अनि जुरुक्कै उठाएर आइदिन्छ हेरे हेरे।
अच्छा, कभी किसी ने सुना है कि थायराइड खत्म हो जाता है? आयुर्वेद में थायराइड भी खत्म हो।
सापट भनेको चाहिँ यही हो है, सापटी हातले पनि हल्लाउन मिल्छ अलिअलि अलिअलि। 3 सापटी हो गाडी, पहाड चल्ने 2 सापट हुन्छ यस्तो।
कुन कम्पनी रहेछ? महानगर यातायात अवस्था।
सरकारले छानबिन सुरु गरेपछि गृहमन्त्रीज्यूले उहाँलाई जोगाउनलाई गृहमा तानियो। के साँच्ची नै अध्यागमनमा त्यति लाखौँ करोडौँको खेल हुन्छ?
ल गाइज, या वेटिङ गर्दा गर्दा 4:13 भइसक्यो। अब आज पनि हुँदैन। हाम्रो भन्दा पछाडि अघि आएको बिहान गाडी भइहाल्यो यार, कस्तो अघि झुक्याएर पठाइदियो। बसिरहेको थिएँ, मस्त सुतेछु। सुतेको बेला पसिना हेर्नु न बगेको, मस्त पसिना बगिरहेको थियो, सुतिरहेको थिएँ। यहाँ त्यो दाइ र राजन कुरा गरिरहेको थियो, हजुरसँग बिजेको त 4:10 पो भइसकेछ। फेरि गर्मी सानो छैन यार, के भन्नु यार, ऐसा गर्मी त मैंने कभी देखा भी नहीं था। यस्तो टाइपको गर्मी छ। अहिले चाहिँ मौसम खुलेछ यार अलिकति। ओ क्लियर हो गया। ल अहिले चाहिँ पछाडिको क्लियर छ। हाय, ये गरीबी कब जाएगी जिंदगी से।
हजुर दाइ, हजुर हजुर, अगाडिको घर यहीँ हो, यही।
गाई आज हाम्रो भएन खाली, आज पनि बेलुकासम्म हुन्छ कि भनेर आएको थियो। आज त दाइलाई भेटियो, दाइसँग यसो आज बेलुका आज दाइहरूसँग यसो खानपिन गर्ने बस्ने।
5 बजे 5, अनि के गर्नु त? ए माथि ठाउँहरू मिलाउँदै हाल्दै गरेर
हाम्रो त अब भोलि खाली हुन्छ होला त्यसै भन्दैछ अफिसबाट, मिटिङ बसेको छ अरे आज भोलि खाली गर्नलाई।
त्यही भएर
अब आज त्यो बसाइ भयो गाइज, अब भोलिसम्ममा खाली हुन्छ।
लोडै भएन नि।
यहाँ यो मेरो जोडावाला गाडी हो, हाम्रो एउटै कम्पनीको।
त्यो माल त मेरो बिहानै चाहिएको थियो अरे।
त्यही भएर हामी आज बेलुका यतै बसाइको, यतै अब
अब उतै के अरे जेकेको भन्दा अगाडि खाली हुन्थ्यो, बिहानै आएर।
हाम्रो सर यता हुनुहुन्छ।
कहाँ हो तपाईँ?
मभन्दा राम्रो छ है गाइज दाइको गाडी चाहिँ, अलिक यस्तो झल्लर सल्लर लगाएको छ, त्यही भएर दाइको गाडी चाहिँ अलिकति रमाइलो खालको छ, मजाको छ।
लोकलको?
दाइले बाघ गाडी चाहिँ बनाउनु भएको
सुई जाने बिहान
है त, उहाँकै हो गाडी चाहिँ।
पैसा कमाउनु।
हेलो गाइज, हाम्रो गाडी उहाँ पर छ, हाम्रो कम्पनीकै अर्को गाडी यहाँ आइपुग्नु भएको छ यो गाडी होइन। आज मेरो खाली भएन, उहाँको गाडी चाहिँ आज आउने बित्तिकै खाली भयो। गाइज हेर्नुहोस्, यो गाडी अलिकति मोडिफिकेसन पनि राम्रो छ यो गाडीमा। यो हाम्रो सँगैको निस्केको गाडी हो। यो गाडीमा चाहिँ आज हामी यतैतिर खानासाना खुवाइ हुन्छ, अनि हामी सबैजना सँगै बसेर आज खान्छौँ।
के राख्दा हुन्छ
आज यो गाडीमा
के राख्नुहुन्छ भन्नु त, म ल्याइदिन्छु।
हाम्रो दाइ आउनुभएको छ आज मलाई साथ दिनलाई, आजको रात काट्नलाई।
के भ्लग बनाएर हालिदिने नि, राख्नु त युनिक न
जे होस् आज राम्रै हुन्छ, रमाइलै हुन्छ, आज
के भन्नु नि त, म राखिदिन्छु।
राख्नु न
खाइन्छ पिइन्छ बसिन्छ गाइज होइन। हाम्रो दाइको गाडी चाहिँ अलिकति इन्टेरियरहरू बाहिर आउटडोरहरू जे होस् हेर्दा चाहिँ मन खुस हुन्छ।
यसो रमेश भनेर चाहिँ नराख्नु,
मेरो गाडीमा त अब त्यस्तो छैन।
अगाडि केही लेख्नु अनि भ्लग भनेर लेखिदिनु।
जस ला के भयो बन्द भयो त आफै
यो मतलबै छैन, छोड्न त्यसलाई त।
ए हो।
रमेश दाईको ट्रक ब्लग।
त्यही भएर ल आज यतै।
ल त गाइस, राति हुन हुन लागिरहेछ, भइसक्यो अलरेडी, राति अलमोस्ट भइसकेको छ।
अनि रातको खाना हाम्रो बेस्ट कुखुराको मासु चिकन लिएर जाँदैछौँ।
चिकन।
एकजना दाइ पनि थपिनु भएको छ, हाम्रो राजन भाइको अर्को कम्पनीको जोडा गाडी दाइ। अनि तिनजना मिलेर आज दह्रो पार्टी हुने भयो हाम्रो। फेरि एकदम स्पेसल स्ट्रिट कुकिङ हुने भयो आज। स्ट्रिट त भन्नु पऱ्यो नि त्यसलाई, ओपन कुकिङ। ल त साथीहरू, अब हाम्रो कुकिङ टाइम सुरु भयो है। बेलुकाको हेर्न सक्नुहुन्छ 7:30 बजिसकेको छ। अहिले पनि उज्यालै छ, मजाले मान्छेहरू देख्न सकिन्छ। यो चाहिँ के हो, पुरा ज्वालामुखी विस्फोट हुन आँटे जस्तो पो सिन छ त हौ। खतरा छ ल। यसैलाई थम्नेल राखिदिउँ क्या हो। वा, विस्फोट भएर क्या धुवाँ उडे जस्तो छ है, परमाणु बम उडे फुटे जस्तो। ल यस्तो छ नजारा। अब हामी खाना सुरु गर्दैछौँ है। चिची ल्याइयो, अब चिची र म खाने हो, नयाँ नयाँ लाउने हो, ट्रकको क्याबिनमा गएर मजाले सुत्ने हो, होइन त केटो?
Yes sir.
The next day.
Good morning साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज हामी नेक्स्ट डेमा छौँ है। आज 12 गते भइहाल्यो। आज पनि हाम्रो अवस्था उही छ होइन, गाडी खाली हुने नहुने थाहा छैन, हामी चाहिँ वेटिङमा छौँ। अनि अब त्यही हो, तपाईँलाई खाना खाने बेला हुन लागिरहेछ है। अनि हामी चाहिँ आज हल्का भेराइटी बनाउँदैछौँ। आज चाहिँ हाम्रो भेराइटी के के छ भनेपछि आज हामीले साग लिएको छौँ 50 रुपियाँ मुठा, अनि च्याउको दाजु अरे यो डल्ले च्याउ 100 रुपियाँ, अनि यसमा यति खोर्सानी फ्री आयो। यही खाँदैछौँ आज चाहिँ हामी है। हजुर, साग च्याउ पनि छ फेरि, डल्ले च्याउ
के हो यो प्याज बिग्रेको हो?
चल्छ पेटभित्र, त्यसको हिसाब हुन्छ। अनि यस्तै छ है। अब खानासाना बनाउन हामी रेडी भइसक्यौँ। अब खानासाना बन्दैछ, के भन्ने यार। आज त भगवान् कृपाले भइहाल्योस्, जानु पाऊँ। घरबाट फेरि मेरो यति फोन आइरहेछ, यति फोन आइरहेछ कि मेरो फोन हेरेर यो पनि तर्सिसक्यो। मान्छेहरू सरासरी आउँछन् यार, खाली गर्छन् जान्छन्। हाम्रो त के हो यार, खम्बै गाडी सक्यो यहीँ। हाम्रो गाडी ल्याएर यहीँ राखेको, यहीँको यहीँ छ।
जापना तुसी ग्रेट हो, तोफू कबुल करो।
फाइनली गाइज 10 बज्नै आँटेको छ, 2-3 मिनट बाँकी छ। खाना हाम्रो रेडी भइसक्यो। आजको भेराइटी हेरिहाल्नुभयो, सागको हल्का लदबद, च्याउको दाजु अरे डल्ले च्याउ, अनि भात, अनि पानी पनि छ है। मिनरल वाटर चाहिँ बोतल चाहिँ हो, तर पानी चाहिँ धाराको हो। मस्त हामी खाँदैछौँ। यो बेलामा चाहिँ धेरैजनालाई म मिस गरिरहेको छु यार। गाउँमा पनि हामी यो क्याम्पिङ गर्ने, क्याम्पिङै भन्छ के भन्छ त्यो, जस नाइट होइन, राति गएर चाहिँ मजाले पकाएर खाने बस्ने भन्ने हामी केटाहरू सल्लाह गरिरहेको हुन्छौँ नि त। केटाहरू जाउँ घुम्न, पकाएर खानुपर्छ उतै लिएर गएर होइन, मजाले गर्नुपर्छ ड्राई पिकनिकहरू भन्ने एउटा रहर छ नि त, थियो भनौँ न, प्लानिङ केटाहरू गरिरहेको थियौँ। ठ्याक्कै यो गर्दाखेरि चाहिँ यो मोमेन्टमा चाहिँ म धेरै साथीहरूलाई मिस गरिरहेको छु क्या यसरी होइन। चट्ट केटाहरू यही तरिकाले हाम्रो प्लान हुन्थ्यो, तर अहिले यसरी गर्दैछौँ। तर जस एक्लो छौँ, दाजुभाइ मात्रै छौँ। अब हाम्रो अर्को सिबेलाई पनि खुब रहर थियो आउन, त्यो पनि बिचरा अब आफ्नो व्यस्तताले आएन। यता हाम्रो केटाहरू, मेरो भाइहरू अभिषेकहरू, मुकेशहरू होइन, अरू यता मेरो भाइहरू धेरैजना क्या रहर गर्ने यसरी जानुपर्छ है घुम्न भनेर। ल जे सबलाई मिस गरिरहेको छु यो बेलामा। त्यो भात चाहिँ कसलाई हो, तँलाई हो?
है भाइ
हँ भाइ, त्यत्रो खान सक्दिनँ म, निकाल। धेरै हुन्छ यार, राक्षस जस्तो नपस्किन खाना, थोरै थोरै पस्के।
दिइराख्नु पर्दैन नि त, मैले होला नि त त्यसमा छ।
यत्रो खाना यार। आज हाम्रो रासन पनि सकिसकेको छ यार। यो हर्दी सकिसक्यो, सिमला मिर्च छैन, तेल यति नै हो, तेल सकिसकेको छ। अगडम बगडम सामानहरू आज ल्याउनु पर्ने हुन्छ हामीले गएर।
यति त खान्छस् होला नि।
कति हाम्रो डगी पनि त्यहाँ बसिरहेको छ गाडी तल, बानी लागिसकेको छ त्यसलाई पनि। हाम्रो यो अर्को यहाँ छ बसेको। हो म कसम छमकान्छी सम्पङवा।
ल
किन हो यो? ए यो चाहिँ हो मलाई। ल ठिक छ। ल साथीहरू, अब हाम्रो यो त खान्छस् खाँदैनस्?
ए त्यो यो फाल्ने नफाल्न त्यसो उयो त्यो प्लास्टिकले त जे जे त्यसभित्र जे जे फाल्नु छ त्यसभित्र फाल्ने हो।
यो
जताततै फोहोर गर्नु हुँदैन। अहिले हामीलाई पनि ढल्किन चाहिन्छ त्यहाँ।
तातो छ यो। ल अब टेस्ट गरौँ है त कस्तो छ बनाएको। यसले खतरा बनाएको छु भन्दै थियो। मजा आयो यार। आलु भएको झन् मजा हुन्थ्यो। ल त साथीहरू, अब हामी खानासाना खाइसक्यौँ है। मस्त घाम लागेको छ दिउँसो, 12 बजिसकेको छ। गर्मी चाहिँ यस्तो गर्मी छ बाहिर के भन्ने, सिधा माथि घाम छ। यी गाडीको तल हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ रेस्ट गर्दैछौँ है। अब माल आज पनि झर्छ झर्दैन थाहा छैन। अनि भाइले चाहिँ फोन गरेको रहेछ कता कता अब माल झराउनको लागि। झरिगयो भने त ठिकै हो, झरेन भने खोइ के गर्ने थाहा छैन। यस्तै हो है। ल अब यो भ्लगबाट चाहिँ छुट्यौँ होइन, फेरि नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यति दिनसम्म चाहिँ राम्ररी बस्नु होला, आफ्नै केयर गर्नु होला। हस् त भाइ, जय नेपाल गाइज।